जियोमेट्रिकल आइसोमेरिजम भनेको जुन जुन कम्पाउन्डहरूले सिस र ट्रान्स आइसोमर देखाउँछ, तिनीहरूलाई नै हामीले के भन्यो? जियोमेट्रिकल आइसोमेरिजम भन्यो। Stereo isomer which can exhibit both cis and trans isomer is called as के हो? Geometrical isomerism. मैले के भने, जुन जुन अर्ग्यानिक कम्पाउन्डहरूले, याद गर, सिस र ट्रान्स आइसोमर देखाउँछ, जुन जुन अर्ग्यानिक कम्पाउन्डहरूले, याद गर, सिस र ट्रान्स के देखाउँछ भन त? आइसोमर देखाउँछ, तिनीहरूलाई नै हामीले के भन्यो? जियोमेट्रिकल आइसोमेरिजम भन्यो है त। तिनीहरूलाई नै हामीले के भन्ने रहेछ? जियोमेट्रिकल आइसोमर भन्ने रहेछ। अब हेर है त, as per example geometrical isomerism भने के हो त? सपोज मानौ, सिस र ट्रान्स बुझ्न पनि त सबभन्दा सुरुमा यो भनेको, याद गर, जियोमेट्रिकल आइसोमेरिजम भनेको कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने मात्रै के हुन्छ? जियोमेट्रिकल आइसोमेरिजम पोसिबल हुन्छ। अदरवाइज के हुँदैन? जियोमेट्रिकल आइसोमेरिजम पोसिबल हुँदैन। यो कुरा हामीले याद गर्नु पर्यो। जस्तै मैले यहाँ के लेखेँ भन त? मैले यहाँ जस्तै के लेखेँ? CH3 लेखेँ। मैले यहाँ के लेखेँ? CH3 लेखेँ। मैले यहाँ के लेखेँ? एच लेखेँ। मैले के लेखेँ? एच लेखेँ। एकचोटि हेर त, यो दुईवटा त सेम ग्रुपहरू हो नि, हो कि होइन भन त? यो दुईटा त के हो? सेम ग्रुपहरू हो। यदि यो दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ, माथि माथि फर्किन पनि सक्छ, तल तल फर्किन पनि सक्छ। यदि दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई केमिस्ट्रीमा के भन्ने? सिस भन्ने। अब हेर त, कार्बन कार्बनको बिचमा डबल बन्छ नि अल्किन हुने भइहाल्यो नि। यो के रहेछ भन त? सिस अल्किन रहेछ। यो के रहेछ? सिस अल्किन रहेछ। अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र यहाँ। अब यदि यो दुईवटा सेम ग्रुपहरू के छ भने त? अपोजिट डिरेक्सनतिर ओरिएन्ट छ। दुईवटा सेम ग्रुपहरू के भएको छ भने त? यदि अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्यो भन त? त्यसलाई चाहिँ हामीले के भन्यो? ट्रान्स आइसोमर भन्यो। त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ? ट्रान्स आइसोमर भन्ने रहेछ। कार्बन कार्बनको बिचमा डबल बन्छ भने अल्किन भन्ने, एउटा सिस अल्किन, अर्को के रहेछ? Trans alkene. याद गर, मैले के भनेको छु? जुन जुन अर्ग्यानिक कम्पाउन्डले सिस र ट्रान्स आइसोमर देखाउँछ, त्यसलाई हामीले के भन्ने हो? जियोमेट्रिकल आइसोमर भन्ने हो। यो माथि लेखेको कम्पाउन्ड त के हो भन त? यो माथि लेखेको कम्पाउन्ड के हो? यो माथि लेखेको कम्पाउन्ड भनेको सिस ब्युट टुइन हो भने तल लेखेको कम्पाउन्ड भनेको के हो? ट्रान्स ब्युट टुइन हो। बुझ्यौ? ओके, अब याद गर, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो अरे, Maleic acid and fumaric acid are भन्यो। Maleic acid and fumaric acid are, maleic acid and fumaric acid are tautomer. Option B मा लेखे मैले मेटामर। अप्सन सी मा लेखे मैले, okay, functional isomer। Option D मा लेखे मैले, याद गर, अप्सन डी मा लेखे geometrical isomer, geometrical isomer, geometrical isomer। के होला मलाई बताउन सक्छौ? Maleic acid and fumaric acid are भनेको छ। यसमा हेर न, सबभन्दा सुरुमा मैले तिमीलाई स्ट्रक्चरबाट सिकाउन खोज्दैछु र याद गर, मैले म्यालिक एसिड र फ्युमारिक एसिडको स्ट्रक्चर लेख्दैछु र म्यालिक एसिड र मैले के गर्दैछु? फ्युमारिक एसिडको स्ट्रक्चर लेख्दैछु र।
यसमा हेऱ्यो भने यो अगाडि लेखेको चाहिँ के हो थाहा छ? यो अगाडि लेखेको चाहिँ म्यालिक एसिड हो। अगाडि लेखेको के हो? म्यालिक एसिड हो। पछाडि लेखेको के हो थाहा छ? फ्युमारिक एसिड हो। पछाडि लेखेको चाहिँ के हो रे? फ्युमारिक एसिड हो। यसमा हेर, म्यालिक एसिडमा के छ? यो दुईवटा सेम ग्रुपहरू के छ भन त? एकै डिरेक्सनतिर ओरिएन्ट छ। दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट छ भने त्यसलाई के भन्यो? सिस भन्ने हो। भनेपछि म्यालिक एसिड भनेको के हुँदो रहेछ? सिस फर्ममा आउँदो रहेछ। यो दुईवटा सेम ग्रुपहरू के भएको छ? अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त्यसलाई हामीले के भन्यो? ट्रान्स भन्यो। त्यसो भए यो फ्युमारिक एसिड भनेको के हो भने त? ट्रान्स फर्ममा आउँछ। म्यालिक एसिड र फ्युमारिक एसिड एक आपसको के रहेछ भने त? जियोमेट्रिकल आइसोमेरिजम रहेछ। कुनै पनि अर्ग्यानिक कम्पाउन्डले सिस र ट्रान्स आइसोमर देखाउँछ भने डाउट नै छैन, त्यसलाई हामीले के भन्ने हो? जियोमेट्रिकल आइसोमर भन्ने हो। त्यसलाई हामीले के भनेर छ त? जियोमेट्रिकल आइसोमर भनेर छ। यसमा हामी कन्फ्युजन नहुने। मैले यहाँ लेख्दैछु, अब स्पेसल पोइन्ट भनेर लेख्दैछु र मैले लेखेँ यहाँ, मैले के लेखेँ भने यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा हेर, स्पेसल पोइन्टमा तिमीले हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु। म्यालिक एसिड र फ्युमारिक एसिड मध्ये which one is more stable भन त? म्यालिक एसिड र फ्युमारिक एसिड मध्ये which one is more stable? Cis र ट्रान्स आइसोमर मध्ये याद गर, which one is more stable भन त? यसमा हेऱ्यो भने कतिपयले सिस भनिरहेछौ, कतिपयले ट्रान्स पनि भनिरहेछौ। यो दुईवटा याद गर, यो दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट भएको छ भने त यिनीहरूको बिचमा त रिपल्सन भइहाल्छ नि, हानाहान भइहाल्छ नि, भुताला भुताल हुन्छ र। भनेपछि यो के होइन, यो के होइन भने त स्टेबल होइन। अब यदि यो दुईवटा ग्रुपहरू के छ भने त, यो दुईवटा ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने यिनीहरूको बिचमा भेट हुन्छ? हुँदैन। एउटा माथि छ, अर्को तल छ, भनेपछि यिनीहरूको बिचमा रिपल्सन भएन। मलाई बताइदेऊ, which one is more stable? Which one is more stable, cis or trans? Doubt नै छैन नि, trans isomer is more stable than cis isomer. Trans isomer is more stable than के रहेछ? Cis isomer. यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यसमा हेर है त, मलाई बताउन सक्छ तिमीहरूले, मलाई बताउन सक्छौ, यो सिस र ट्रान्स मध्ये हेर त, सिस र ट्रान्स मध्ये कुन चाहिँ मोर पोलार होला भन त? कुन चाहिँ मोर पोलार होला? यसमा हेऱ्यो भने हेर त, यो सिसमा दुईवटा सेम ग्रुपहरू के छ? एकै डिरेक्सनतिर ओरिएन्ट छ। भनेपछि यिनीहरूको बिचमा रिपल्सन भयो भने त, यहाँ हेर त, यिनीहरूको बिचमा रिपल्सन भयो भने पोजिटिभ र नेगेटिभ चार्ज सजिलैसँग आउँछ हो कि होइन? मैले के भनेको छु? यिनीहरूको बिचमा के भयो? रिपल्सन भयो भने पोजिटिभ र नेगेटिभ चार्ज के हुन्छ? सजिलैसँग आउँछ। पोजिटिभ र नेगेटिभ चार्ज सजिलैसँग आउने त्यो के हो? मोर पोलार हो। त्यसो भए सिस चाहिँ मोर पोलार हुन्छ कि हेर त ट्रान्स मोर पोलार हुन्छ? सिस चाहिँ के हुन्छ? मोर पोलार हुन्छ। भनेपछि अब यसमा र त मैले लेखेँ, बोइलिङ पोइन्ट कसको धेरै हुन्छ होला? मलाई बताउन सक्छौ? कुन चाहिँ मोर पोलार रहेछ? सिस चाहिँ मोर पोलार रहेछ। त्यसो हामीलाई के थाहा हुनुपर्छ भने boiling point is directly proportional to polarity. जहिले पनि के हुन्छ भन त? Boiling point is directly proportional to के हुन्छ भन त? पोलारिटी हुन्छ। यो कुरा कहिल्यै पनि नभुल है। यसरी हेर्ने हो भने अब हेर, जुन मोर पोलार हो त्यसको बोइलिङ पोइन्ट धेरै हुन्छ। मलाई बताइदेऊ, सिसको बोइलिङ पोइन्ट धेरै हुन्छ कि ट्रान्सको बोइलिङ पोइन्ट धेरै हुन्छ भन त? कसको बोइलिङ पोइन्ट धेरै हुँदो रहेछ? भेरी गुड, सिसको। सिसको बोइलिङ पोइन्ट धेरै हुन्छ। केसको भन्दा? ट्रान्सको भन्दा। केसको भन्दा? ट्रान्सको भन्दा बोइलिङ पोइन्ट भयो। अब यसमा हेऱ्यो नि, अब मैले के लेखेँ? डाइपोल मोमेन्ट भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? डाइपोल मोमेन्ट भनेर लेखेँ। अब मलाई बताइदेऊ न, डाइपोल मोमेन्ट चाहिँ कसको धेरै हुन्छ? जुन मोर पोलार छ नि, पोलारको डाइपोल मोमेन्ट धेरै हुन्छ भने, मोर पोलारको डाइपोल मोमेन्ट धेरै हुन्छ भने लेस पोलारको डाइपोल मोमेन्ट के हुन्छ? थोरै हुन्छ। ट्रान्सभन्दा सिस मोर पोलार हो भने याद गर, सिसको डाइपोल मोमेन्ट धेरै हुन्छ। केसको कम्प्यारिजनमा थाहा छ? ट्रान्सको कम्प्यारिजनमा। यसमा पनि कन्फ्युजन हो। अब हेर, मेल्टिङ पोइन्टको कुरा गरौँ। मेल्टिङ पोइन्टको कुरा गरौँ। अब मेल्टिङ पोइन्टको कुरा गर्दाखेरि अब के हुन्छ भन त? मेल्टिङ पोइन्ट चाहिँ कसको बढी हुन्छ? यसमा एकचोटि हेर न। यसमा तिमीले याद गर्न पर्ने कुरा के छ भने यो ट्रान्स मोर स्टेबल हुन्छ, सिमेट्रिकल पनि छ नि यो ट्रान्स त, हो किन? यो त के पनि छ भन त? सिमेट्रिकल पनि छ। यदि सिमेट्रिकल पनि छ भने याद गर, सिमेट्रिकल कम्पाउन्डको जहिले पनि के हुन्छ भन त? सिमेट्रिकल कम्पाउन्डको बोइलिङ पोइन्ट धेरै हुन्छ। ट्रान्स भनेको मोर सिमेट्रिकल हुन्छ। अर्थात् यसरी बुझ, ट्रान्समा यो दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ। ट्रान्समा यो दुईवटा सेम ग्रुपहरू अपोजिट डिरेक्सनतिर ओरिएन्ट भएको छ भने यिनीहरूलाई सजिलैसँग क्रिस्टल ल्याटिसमा फिट गर्न सकिन्छ। यो दुईटाको बिचमा रिपल्सन हुँदैन भने याद गर, त्यसको के हुन्छ भने त? मेल्टिङ पोइन्ट धेरै हुन्छ। मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ भने त? मेल्टिङ पोइन्ट धेरै चाहिँ कसको हुन्छ? ट्रान्सको हुन्छ। केसको कम्प्यारिजनमा थाहा छ? सिसको कम्प्यारिजनमा। यो पनि याद गर। अब हेर, सोलुबिलिटीको कुरा पनि गरौँ न। सोलुबिलिटीको कुरा पनि गरौँ। कसको सोलुबिलिटी धेरै हुन्छ होला भन त? सोलुबिलिटी कसको धेरै हुन्छ भन त? याद गर, जुन मोर पोलार हो नि, पोलार कम्पाउन्डको सोलुबिलिटी के हुन्छ थाहा छ? धेरै हुन्छ क्या। मोर पोलारको सोलुबिलिटी के हुन्छ? धेरै हुन्छ। भनेपछि याद गर, सिस हेर त, सिसको के हुन्छ? सोलुबिलिटी धेरै हुन्छ। सिस के हुन्छ? सोलुबिलिटी पावर धेरै हुन्छ। केसको कम्प्यारिजनमा? ट्रान्सको कम्प्यारिजनमा। अब मलाई बताउन सक्छ तिमीले, अब एसिडिटी कसको बढी हुन्छ नि? एसिडिटी सिस मोर, हेर त, सिसको एसिडिक क्यारेक्टर धेरै हुन्छ कि ट्रान्सको एसिडिक क्यारेक्टर धेरै हुन्छ? यो दुईवटा सेम ग्रुपहरू याद गर, यो दुईवटा सेम ग्रुपहरू एकै डिरेक्सनतिर ओरिएन्ट छ भने यिनीहरूको बिचमा के हुन्छ? रिपल्सन हुन्छ। यिनीहरूको बिचमा रिपल्सन भयो भने यहाँबाट सजिलैसँग एच प्लस निस्किन्छ। जति सजिलैसँग एच प्लस निस्किन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। तर एसिडिटीको बारेमा कुरा गर्दाखेरि के हुन्छ? ट्रान्सको कम्प्यारिजनमा सिस आइसोमरको एसिडिटी के हुन्छ? धेरै हुन्छ। मैले यसलाई यसरी पनि लेख्न सक्छु है त। मैले कसरी पनि लेख्न सक्छु भने, in the case of dicarboxylic acid, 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 dicarboxylic acid को केसमा के हुन्छ थाहा छ? डाइकार्बोक्सिलिक एसिडको केसमा acidic strength is inversely proportional to distance between two COH group. मैले के लेखेँ? Distance between two COOH group, distance between two COH group. In the case of dicarboxylic acid, acidic strength is direct here the inversely proportional to distance between two COH group. यो दुईवटा COH ग्रुपको हेर त डिस्टेन्स जति बढ्दै जान्छ, हेर त, एसिडिक क्यारेक्टर पनि त्यति नै के हुँदै जान्छ भने त? डिक्रिज हुँदै जान्छ। त्यसो भए यो सिस र ट्रान्समा हेर न, दुईवटा सी, हेर त, दुईवटा सिएच ग्रुप कहाँ नजिक छ? सिसमा नजिक छ नि। यो दुईवटा सिएच ग्रुपहरू जति धेरै नजिक नजिक भयो, त्यति राम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। सिसमा दुईवटा सिएच ग्रुप नजिक नजिक छ भने ट्रान्समा त यो दुईवटा सिएच ग्रुपहरू के छ भने त? टाढा टाढा छ। यो के छ भने त? टाढा टाढा छ। भनेपछि अब मैले यहाँ लेख्न सक्छु, हेर प्लिज, मैले यहाँ लेख्न सक्छु। अब हेर, मैले यहाँ लेख्न सक्छु, हेर, हेर त, अब कुन चाहिँ मोर एसिडिक रहेछ भने त? सिस कि, हेर त, यो म्यालिक एसिड कि फ्युमारिक एसिड?
याद गर, Malic acid is more acidic than fumaric acid. Malic acid is more, हेर त, maleic acid is more acidic than, मैले के लेखेँ? Fumaric acid. Malic acid is more acidic than, मैले के लेखेँ? फ्युमारिक एसिड भनेर लेखेँ। Malic acid is more acidic than के भन त? फ्युमारिक एसिड। बुझ्यौ? किन? म्यालिक एसिडमा दुईवटा सिएच ग्रुपहरू एकदमै नजिक नजिक छ। अब अर्को एउटा क्वेसन लेखे त। अब कतिकै मिलाउँछौ, एकचोटि मैले पनि चेक गरौँ न त तिमीहरूको दिमाग। मैले लेख्दैछु। ओके, अहिलेसम्मको लेक्चर कतिको बुझिरहेको छौ, मलाई रेस्पोन्स देऊ त। Which of the following can form anhydride भनेर मैले क्वेसन लेखेर। Which of the following can form, which of the following can form anhydride? Which of the following can form, मैले के लेखेँ? एनहाइड्राइड भनेर लेखेँ। अप्सन ए मा लेखेँ म्यालिक एसिड, अप्सन बी मा लेखेँ फ्युमारिक एसिड, अप्सन सी मा लेखेँ both A and B, option D मा लेखेँ none of above. Which of the following can form anhydride भनेको छ। कुनले एनहाइड्राइड बनाउँछ भनेको छ। यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। कुनले एनहाइड्राइड बनाउँछ भनेको छ। Option A, B, C, D. यसमा हेर न, मैले के लेखेँ भने यसको सोलुसनमा के लेख्दैछु भने मैले पहिला म्यालिक एसिडको स्ट्रक्चर बनाएर, पहिला के गर्दैछु मैले यहाँ म्यालिक एसिडको स्ट्रक्चर बनाउँदैछु। यो भनेको हाम्रो म्यालिक एसिड हेर, यो भनेको हाम्रो के हो? म्यालिक एसिड हो। दुईवटा सेम हेर त ग्रुपहरू के हुनु पर्यो? एकै डिरेक्सनतिर ओरिएन्ट हुनु पर्यो। अब हेर त, which of the following can form anhydride भनेको छ। एनहाइड्राइड बनाउनको लागि यहाँबाट के निस्किनु पर्छ? एनहाइड्राइड बनाउने भनेको यहाँबाट वाटर मोलिकुल निकाल्ने हो। यहाँबाट हामीले वाटर मोलिकुल निकाल्ने हो। वाटर मोलिकुल यहाँबाट यसरी निकालिदियो र यहाँबाट तिमीले यसरी के निकाल्यौ? वाटर मोलिकुल निकाल्यौ भने अब हेर त यहाँबाट हाम्रो के भन्छ रे त? यहाँबाट के भन्छ रे त? डबल बन्ड सी, मैले एच लेखेँ। याद गर, मैले के लेखेँ? सिओ। मैले के लेखेँ? सिओ। अब यसमा र मैले अक्सिजन लेखेँ। मैले के लेखेँ? अक्सिजन लेखेँ। हो, यसलाई भन्छ हेर त म्यालिक एनहाइड्राइड। यसलाई हामीले के भन्छ? म्यालिक एनहाइड्राइड। याद गर है, यहाँ बन्ड फर्मेसन गराएको देखाएको छु मैले यहाँ। यसलाई हामीले के भन्ने हो? म्यालिक एनहाइड्राइड भन्ने हो। यसलाई हामीले म्यालिक एनहाइड्राइड भन्ने हो। म्यालिक एनहाइड्राइड भन्ने यसलाई म्यालिक एनहाइड्राइड। अब अर्को हेर, मैले लेख्दैछु म्यालिक एनहाइड्राइड। अब हेर त फ्युमारिक एसिडको पनि स्ट्रक्चर बनाउन। यो भनेको फ्युमारिक एसिडको स्ट्रक्चर हेर। फ्युमारिक एसिडमा यो दुईवटा सेम सिओएच ग्रुप के हुन्छ? अपोजिट डिरेक्सन ओरिएन्ट हुन्छ। अब यहाँबाट तिमीले कसरी वाटर मोलिकुल निकाल्न सक्छौ? सक्छौ? सक्दैनौ। अब तिमीले के गर्यौ? हिट गर्यौ। हिट गर्दाखेरि हेर त नो एनहाइड्राइड। मैले के लेखेँ यहाँ? No anhydride. Water molecule हटाउनु पर्यो नि त। यता मैले के लेखेँ? No anhydride. अब एन्सर के हुन्छ? म्यालिक एसिड। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। ल, जियोमेट्रिकल आइसोमेरिजम कतिको बवाल तरिकाले बुझौ, एकचोटि रेस्पोन्स देऊ त। अनि म तिमीलाई सिकाउन खोज्दैछु अर्को अप्टिकल आइसोमेरिजम भनेर। यो चाहिँ कतिको बुझौ एकचोटि तिमीहरूले के गर्नु पर्यो? मलाई रेस्पोन्स दिन पर्यो। हेर, कतिको मजा आइरहेको छ पढ्नलाई, मलाई बताइदेऊ त प्लिज। बोइलिङ पोइन्ट हामीले याद गर्दा स्टेबिलिटीबाट हामीले के गर्ने होइन, बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट हेर्ने होइन, हामीले पोलारिटीबाट हेर्ने नि त। पोलारिटी र सिमेट्री हेर्दा हामीले सिमेट्रिकलबाट हेर्ने हो। फर्स्ट क्वेसनको एन्सर भनेको हेर्दा maleic acid and fumaric acid भनेको जियोमेट्रिकल आइसोमर भइहाल्यो नि, जियोमेट्रिकल आइसोमर। एकचोटि सुरुदेखि देखाइदिनु भनेको। ल, आजको लेक्चर यहीँबाट स्टार्ट गरेँ नि त। ल, एकचोटि हेर त, फटाफट हेर। अब अप्टिकल आइसोमेरिजम सिकाउन खोज्दैछु। स्टेरियो आइसोमरमा याद गर, एउटा अहिले मैले सिकाएँ जियोमेट्रिकल आइसोमर, अब तिमीलाई सिकाउन खोज्दैछु बहुत इम्पोर्टेन्ट अप्टिकल आइसोमर। मजा आइरहेको छ पढ्नलाई? अब तिमीहरूलाई मैले सिकाउन खोज्दैछु, हेर, के थाहा छ? Optical isomerism. नयाँ सिलेबसमा अलिकता हाइलाइट गरेर राखेको छ, हेर। अप्टिकल मैले के लेखेँ? अप्टिकल आइसोमेरिजम भनेर लेखेँ। यो हेर, याद गर, यो अप्टिकल आइसोमेरिजम भने के हो त्यही सिकाउन खोज्दैछ र अप्टिकल आइसोमेरिजमको बारेमा। अप्टिकल आइसोमेरिजममा के हुन्छ भने याद गर, अप्टिकल आइसोमेरिजममा के हुन्छ थाहा छ? अप्टिकल आइसोमेरिजममा के हुन्छ याद गर, अप्टिकल आइसोमेरिजममा के हुन्छ थाहा छ? सेम मलिक्युलर फर्मुला। के हुन्छ न त? सेम मलिक्युलर फर्मुला। याद गर, अप्टिकल आइसोमेरिजममा के हुन्छ? सेम, हेर त, सेम मलिकुलर फर्मुला, अर्थात् हेर त सेम मलिकुलर फर्मुला हुन्छ। अर्को के हुन्छ न त? Similar structural formula, similar structural formula, similar, हेर त, similar molecular formula, similar structural formula। याद गर, के हुन्छ न त? हेर त, similar physical and chemical properties, similar physical and chemical properties, याद गर, chemical properties but differ in the, but याद गर, but differ in the behavior of PPL, plane polarized light छ भने त्यसलाई हामीले के भन्ने? अप्टिकल आइसोमेरिजम भन्ने हो। अप्टिकल आइसोमेरिजममा के हुन्छ थाहा छ? Similar molecular formula, similar structural formula, similar physical and chemical properties, but they are differ in the behavior of PPL, plane polarized light छ भने त्यसलाई हामीले अप्टिकल आइसोमेरिजम भन्ने हो। यो खासमा प्लेन पोलराइज लाइट भनेको के होला? यो पिपिएल भनेको याद गर, पिपिएल भनेको के हो थाहा छ? पिपिएल भनेको प्लेन पोलराइज लाइट हो। प्लेन पोलराइज लाइट हो। याद गर, मैले के लेखेँ? यो प्लेन पोलराइज लाइट हो। अब याद गर, यो खास पिपिएल भनेको के हो थाहा छ? पिपिएल भनेको त प्लेन पोलराइज लाइट भयो। यो पिपिएललाई हामीले कसरी बुझ्न सक्छौँ भने light which vibrates in only one plane।
एउटा मात्रै प्लेनमा लाइट भाइब्रेट हुन्छ भने त्यसलाई हामीले के भन्यो? प्लेन पोलराइज लाइट भनियो। मैले के भनेको छु? लाइट यदि एउटा मात्रै प्लेनमा भाइब्रेट हुन्छ भने त्यसलाई हामीले प्लेन पोलराइज लाइट भन्ने। जस्तै मैले यहाँ लेखेँ, light which vibrate, light which, याद गर, भाइब्रेट्स, याद गर, only in one plane, only in, मैले के लेखेँ यहाँ, one plane called as PPL हो। यसलाई हामीले के भन्छौँ रे? Called as plane polarized light। यो कुरा याद गर्न पर्यो। अब प्लेन पोलराइज लाइट कसरी पोसिबल हुन्छ, त्यही कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। सपोज हेर न, मैले यहाँ के गर्दैछु भने यहाँ सपोज हेर, सपोज हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो अर्डिनरी लाइट हो। यो भनेको हाम्रो के हो थाहा छ? यो भनेको हाम्रो के हो थाहा छ? अर्डिनरी लाइट हो। हेर, हेर, यो भनेको हाम्रो के हो? अर्डिनरी लाइट हो, अर्थात् यो भनेको नर्मल लाइट हो। यो भनेको के हो भन त? नर्मल लाइट हो। नर्मल लाइट त के हुन्छ भन त? जुनसुकै डिरेक्सनमा पनि के हुन सक्छ? भाइब्रेट हुन सक्छ। अब तिमीले यदि यो नर्मल लाइटलाई, याद गर, यदि तिमीले के गरेको छौ, यो नर्मल लाइटलाई तिमीले के गर्यौ? निकोल प्रिजम भन्नेमा पठायौ। यसलाई तिमीले के गर्यौ? निकोल प्रिजम भन्नेमा के गर्यौ? पठायो भने हेर त, यो त निकोल प्रिजम हो। यो भनेको हाम्रो त पोलराइजर, अर्थात् यसलाई हामीले के भनियो? निकोल प्रिजम भनियो। यो निकोल प्रिजम केबाट बन्छ भनेर सोध्यो भने Nicol prism which is made up of, यो केबाट बन्छ थाहा छ? It is made up of calcium carbonate। कस्तो calcium carbonate? Crystalline calcium carbonate हो। क्रिस्टलाइन क्याल्सियम कार्बोनेट हो। यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। यदि तिमीले हेर त, नर्मल लाइटलाई निकोल प्रिजममा पठाएको छौ भने हो, त्यो निकोल प्रिजमले अर्डिनरी अथवा, याद गर, यो नर्मल लाइटलाई के गरिदिन्छ थाहा छ? नर्मल लाइटलाई के गरिदिन्छ भन त? एउटै डिरेक्सनमा भाइब्रेट हुने बनाइदिन्छ। के गरिदिन्छ भन त? एउटै डिरेक्सनमा भाइब्रेट हुने बनाइदिन्छ। यो कुरा हामीले याद गर्नु पर्यो। यसलाई नै हामीले के भन्यो? पिपिएल। एउटै मात्र प्लेनमा के हुन्छ? भाइब्रेट हुन्छ। धेरै प्लेनमा के हुँदैन? भाइब्रेट हुँदैन हो। अब हेर है त, तिमीलाई सोधिन सक्छ, नर्मल लाइटलाई प्लेन पोलराइज लाइटमा केसले कन्भर्ट गरिदिन्छ भनेर सोध्यो भने निकोल प्रिजमले भन्ने। निकोल प्रिजम केबाट बन्छ भने सोध्यो भने क्रिस्टलाइन क्याल्सियम कार्बोनेटबाट बन्छ भन्ने। यो क्रिस्टलाइन क्याल्सियम कार्बोनेटलाई हामीले के पनि भन्न सक्छ थाहा छ? यो हेर त, क्रिस्टलाइन क्याल्सियम कार्बोनेटलाई हामीले के मात्रै पनि भन्न सक्छ थाहा छ? ओके, क्याल्साइट मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ रे? क्याल्साइट मात्रै पनि भन्न सक्छौँ। अब हेर है त, सपोज मानौ, हेर त, एउटै डिरेक्सनमा भाइब्रेट हुने यो लाइटको नाम के हो रे? पिपिएल हो। यो भनेको प्लेन पोलराइज लाइट हो। सपोज मानौ, यो प्लेन पोलराइज लाइटलाई तिमीले कहाँ पठायो? एउटा अर्ग्यानिक स्याम्पल भएको ठाउँमा पठायो। यहाँ के छ भन त? यहाँ के छ? अर्ग्यानिक स्याम्पल छ। अब यो अर्ग्यानिक स्याम्पल अप्टिकल्ली एक्टिभ हो कि होइन चेक गर्नको लागि हामीले युज गर्न खोज्दैछौँ। हामीलाई दिएको अर्ग्यानिक कम्पाउन्ड, हामीलाई दिएको given organic compound optically active हो कि होइन त्यो चेक गर्नलाई के युज गरेको हुन्छ हामीले भन त? प्लेन पोलराइज लाइट युज गरेको हुन्छौँ। यदि हामीलाई दिएको गिभन अर्ग्यानिक स्याम्पलमा प्लेन पोलराइज लाइट पठाउँदाखेरि, प्लेन पोलराइज लाइट पठाउँदाखेरि, याद गरे, के गर्दाखेरि भन त? हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा के गर्दाखेरि, प्लेन पोलराइज लाइट पठाउँदाखेरि यदि त्यो अर्ग्यानिक कम्पाउन्डलाई प्लेन पोलराइज लाइटले के गर्न सकेन भन त? त्यो प्लेन पोलराइज लाइटलाई के गर्न सकेन? रोटेसन गराउन सकेन भने, याद गर, यदि हेर त, रोटेसन गराउन त्यो अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई रोटेसन गराउन सकेन भने त्यो भनेको हाम्रो अप्टिकली इनएक्टिभ हो। त्यो भनेको के रहेछ त? अप्टिकली इनएक्टिभ हो। जुन जुन अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई के गर्न सक्छ भन त? के गर्न सक्छ भन त? टर्न गराउन सक्छ, घुमाउन सक्छ, त्यो मात्रै अप्टिकली एक्टिभ हुन्छ। र प्लेन पोलराइज लाइटलाई रोटेट गराउन सक्ने अर्ग्यानिक कम्पाउन्डलाई मात्र हामीले अप्टिकली एक्टिभ भन्ने हो। अब हेर त, यसलाई चाहिँ हामीले के भन्छौँ? अप्टिकल्ली इनएक्टिभ भन्छौँ। के भन्छौँ भने त्यसलाई हामीले सिम्पली अप्टिकल्ली के भन्छौँ भने त? इनएक्टिभ भन्छौँ। यदि कुनै पनि अर्ग्यानिक स्याम्पलमा प्लेन पोलराइज लाइट पठाउँदाखेरि त्यो अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई रोटेसन गराउन सकेन भने त्यो अर्ग्यानिक कम्पाउन्ड के भनेर थाहा हुन्छ? अप्टिकल्ली इनएक्टिभ भनेर थाहा हुन्छ। अब हेर, अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, एकचोटि राम्रोसँग ध्यान देऊ है। यदि हामीलाई दिएको गिभन अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई के गर्न सक्छ भने त? यदि क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने, क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने त्यसलाई हामीले के भन्ने हो? डेक्स्ट्रो रोटेटरी भन्ने। के भन्ने हो त? डेक्स्ट्रो रोटेटरी भन्ने हो। डेक्स्ट्रो रोटेटरीलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? स्मल डी पनि भन्न सक्छौँ। हो, यो डेक्स्ट्रो रोटेटरीलाई हामीले के मात्रै पनि भन्न सक्छौँ? पोजिटिभ चार्ज मात्रै पनि भन्न सक्छौँ। अनि याद गर, यदि हामीलाई दिएको गिभन अर्ग्यानिक स्याम्पलमा प्लेन पोलराइज लाइट पठाउँदाखेरि यदि त्यो अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई काउन्टर क्लकवाइज डिरेक्सन, अर्थात् हेर त, के गर्यो भने त हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने त्यसलाई हामीले सिम्पली के भन्ने हो त? लेभो रोटेटरी भन्ने हो। के भन्ने हो त? लेभो रोटेटरी भन्ने हो। लेभो रोटेटरी भन्ने हो। लेभो, याद गर, रोटेटरी भन्ने हो र लेभो रोटेटरी बुझ्यो? यसलाई हामीले के भन्ने रहेछ? लेभो रोटेटरी भन्ने हो। अब हेर, यो माथिको पनि हामीले के लेखेको? डेक्स्ट्रो रोटेटरी हो। यहाँ स्पेलिङ बिग्रिएको छ र डेक्स्ट्रो रोटेटरी रोटेटरी। ओके, यो लेभो रोटेटरीलाई के भनिन्छ थाहा छ? लेभो रोटेटरीलाई के भनिन्छ? स्मल एन भनिन्छ। यो लेभो रोटेटरीलाई के पनि भनिन्छ थाहा छ? लेभो रोटेटरीलाई के पनि भनिन्छ थाहा छ? Okay, negative charge. अब हामीले याद गर्नु पर्यो, हामीलाई दिएको गिभन अर्ग्यानिक स्याम्पलमा प्लेन पोलराइज लाइट पठाउँदाखेरि यदि त्यो अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई रोटेसन गराउन सकेन भने त्यसलाई हामीले अप्टिकली इनएक्टिभ भन्ने। तर यदि अर्ग्यानिक स्याम्पलले प्लेन पोलराइज लाइटलाई क्लकवाइज अर्थात् एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने तिनीहरू चाहिँ के हुन्छ? अप्टिकल्ली एक्टिभ हुन्छ। भनेपछि याद गर, यो दुईवटा चाहिँ के रहेछ थाहा छ? अप्टिकल्ली एक्टिभ रहेछ क्या। क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने प्लेन पोलराइज लाइटलाई त्यसलाई डेक्स्ट्रो रोटेटर भन्ने, एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गरायो भने त्यसलाई लेभो रोटेटरी भन्ने। जुन जुन अर्ग्यानिक कम्पाउन्डले प्लेन पोलराइज लाइटलाई के गर्न सक्छ त? रोटेसन गराउन सक्छ, हेर त, टर्न गराउन सक्छ, त्यसलाई नै हामीले के भन्ने? अप्टिकल्ली एक्टिभ भन्ने हो। के भनेर छ? अप्टिकल्ली एक्टिभ भनेर छ। के भनेर छ भन त प्लिज? अप्टिकल्ली एक्टिभ भनेर छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। यति कुरा बुझ्न पर्यो। अब तिमीलाई एक्जाममा सोधिदिन्छ क्या, example of optically active compound भनेर सोधिदिन्छ। मैले लेख्न सक्छु र example of optically active compound भनेर लेखेँ मैले यहाँ। Example of optically, example of, मैले के लेखेँ? Optically active compound, example of optically active compound. Optically active कम्पाउन्डको केही इम्पोर्टेन्ट एक्जाम्पल तिमीहरूलाई सिकाउन खोज्दैछु। मैले लेखेँ ल्याक्टिक एसिड भनेर लेखेँ। ल्याक्टिक एसिड, ल्याक्टिक एसिड याद गर। अर्को मैले यहाँ लेख्दैछु र टार्टरिक एसिड, टार्टरिक एसिड। अर्को मैले यहाँ लेख्दैछु र ग्लुकोज। मैले अर्को यहाँ लेख्दैछु र मैले के लेख्दैछु थाहा छ? यहाँ ग्लुकोज भनेर लेख्दैछु र ग्लुकोज भनेर लेख्दैछु र मैले यहाँ है त, मैले यहाँ लेख्दैछु ग्लुकोज भनेर लेख्दैछु र मैले यहाँ एकैछिन, डिभाइसमा थोरै प्रब्लम आयो, एकैछिन वेट गर प्लिज। यसमा र एउटा टार्टरिक एसिड छ, अर्को हाम्रो के रहेछ त? ग्लुकोज हो, यो ग्लुकोज हो। मैले लेख्न सक्छु, फ्रुक्टोज पनि लेख्न सक्छु, फ्रुक्टोज लेख्न सक्छु। अर्को मैले यहाँ लेख्न सक्छु र ग्लिसरल्डिहाइड पनि लेख्न सक्छु, ग्लिसरल्डिहाइड। ग्लिसरल्डिहाइड याद गर। अब यसमा है त, अब तिमीहरूलाई हेर त, अप्टिकल्ली एक्टिभ बन्नको लागि के हुनुपर्छ थाहा छ? अप्टिकल्ली एक्टिभ आइसोमर अर्थात् optical isomer which contains the asymmetric carbon atom। मैले स्पेसल पोइन्ट भनेर लेखेँ। मैले के भनेर लेखेँ भनेर स्पेसल पोइन्टमा के लेखेँ भने optical isomer contains optical isomer contains an unsymmetric, त मैले के लेखेँ? एसिमेट्रिकल लेखेँ मैले यहाँ। एसिमेट्रिक, एसिमेट्रिकको मिनिङ हुन्छ काइरल। एसिमेट्रिकको मिनिङ के हुन्छ अरे? Chiral carbon atom. Chiral, मैले के लेखेँ यहाँ? काइरल कार्बन एटम भनेर लेखेँ। अब यसमा रे त अप्टिकल आइसोमर कन्टेन्स एन्ड मैले के लेखेँ? एसिमेट्रिक का, हेर त, एसिमेट्रिक मैले के लेखेँ? कार्बन एटम भनेर लेखेँ। अब यो काइरल कार्बन भनेको के होला? यो कार्बन हो नि है, यो कार्बन हो। कार्बनको के हुन्छ? चारवटा सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। कार्बनको के हुन्छ? चारवटा सिङ्गल कोभ्यालेन्ट बन्ड हुन्छ। यो कार्बनको चारवटै बन्डमा, यो कार्बनको चारवटै बन्डमा के भयो थाहा छ? छुट्टा छुट्टै। यो कार्बनको चारवटै बन्डमा के भयो थाहा छ? कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै, यता छुट्टा छुट्टै के भयो त? ग्रुप अर्थात् एटम टाँसिएको छ भने त्यसलाई नै हामीले के भन्ने हो? काइरल कार्बन भन्ने हो। त्यसलाई नै हामीले के भन्ने रहेछ त? काइरल कार्बन भन्ने हो। कार्बनको मैले के थाहा छ? कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै ग्रुप अर्थात् एटम टाँसिएको छ भने त्यसलाई हामीले काइरल कार्बन भन्ने। यो काइरल कार्बनलाई स्टारले रिप्रेजेन्टेसन गर्छ। यसलाई भन्ने हामीले काइरल कार्बन। भनेपछि काइरल कार्बन कन्टेनिङ कम्पाउन्ड के हुन्छ भने त? काइरल कार्बन कन्टेनिङ कम्पाउन्डले मात्रै के देखाउँदो रहेछ? अप्टिकल आइसोमर देखाउँदो रहेछ। अप्टिकल आइसोमर देखाउनको लागि कम्पाउन्डमा के हुनुपर्छ? एसिमेट्रिक के हुनुपर्छ त? कार्बन एटम हुनुपर्छ। तिमीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ हेर। जस्तै के नै सोध्छ भने how many asymmetric carbon atom, how many asymmetric carbon atoms are present in याद गर टार्टरिक एसिड भन्यो।
टार्टरिक एसिड। टार्टरिक एसिडमा कतिवटा काइरल कार्बन अर्थात् एसिमेट्रिक कार्बन छ भने सोध्यो। 1, अप्सन बीमा 2, अप्सन सीमा 3, अप्सन हेर त अप्सन 4मा हेर त अप्सन डीमा मैले के लेखेँ? 4 लेखेँ। अब हेर त टार्टरिक एसिडमा कतिवटा काइरल कार्बन छ त्यो हेर्न पर्यो। मैले माथि लेखेको छु नि, हेर त एक्जाम्पल मैले लेखेको छु। जस्तै अब हेर त ल्याक्टिक एसिडबाटै जाउँ है। ल्याक्टिक एसिडको स्ट्रक्चर के हुन्छ होला? ल्याक्टिक एसिडको स्ट्रक्चर हेर है प्लिज। ल्याक्टिक एसिडको स्ट्रक्चर मैले यसरी लेखेँ, CH3, याद गर, CH3 C, मैले के लेखेँ? COOH, COOH, मैले के लेखेँ? OH, मैले के लेखेँ? H लेखेँ। यसमा हेर न, यसमा एकचोटि हेर। यसमा हेऱ्यो भने तिमीले कतिवटा काइरल कार्बन देख्छौ? कार्बनको चारवटै बन्डमा के छ? छुट्टा छुट्टै कार्बनको, याद गर, हेर त, कार्बनको के छ भन त? चारवटै बन्डमा छुट्टा छुट्टै एटम अर्थात् ग्रुप टाँसिएको छ भने बल्ल त्यसलाई हामीले के भन्ने हो? काइरल कार्बन भन्ने हो। यसमा तिमीले के देख्यौ? काइरल कार्बन कतिवटा देख्यौ? यो काइरल कार्बन भनेको काइरल कार्बन जम्मा एउटा देखा छ। कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै ग्रुप अर्थात् एटम टाँसिएको छ भने त्यसलाई हामीले काइरल कार्बन भन्ने हो। अब मैले यहाँ लेखेँ टार्टरिक एसिडको एउटा स्ट्रक्चर बनाउँदैछु है। मैले कसको स्ट्रक्चर बनाउँदैछु थाहा छ? टार्टरिक एसिडको स्ट्रक्चर बनाउँदैछु। र यो टार्टरिक एसिड अहिले बनाइराखेको स्ट्रक्चर भनेको याद गर। यसमा हेर त, अब कतिवटा काइरल कार्बन छ न त? कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै ग्रुप अर्थात् एटम टाँसेको छ, त्यसलाई काइरल कार्बन भन्ने हो। यो ग्रुप पनि छुट्टै हो कार्बनको लागि, यो पनि छुट्टै हो, यो पनि छुट्टै हो, याद गर, यो पनि के हो? छुट्टै हो भने यो पनि के हो? छुट्टै हो। भनेपछि कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै ग्रुप टाँसेको छ भने त्यसलाई काइरल कार्बन भन्ने। यो तलको कार्बन पनि काइरल कार्बन हेर, यहाँ पनि यो पनि छुट्टै ग्रुप, यो पनि छुट्टै ग्रुप, यो पनि छुट्टै ग्रुप, याद गर, यो पनि के हो थाहा छ? छुट्टै ग्रुप हो। भनेपछि याद गर, यो टार्टरिक एसिडको स्ट्रक्चर हो। यो केसको स्ट्रक्चर रहेछ भने त? टार्टरिक एसिडको स्ट्रक्चर रहेछ। यो केसको स्ट्रक्चर रहेछ थाहा छ? टार्टरिक एसिडको स्ट्रक्चर हेर, टार्टरिक, यो भनेको टार्टरिक एसिडको स्ट्रक्चर हो। यो केसको स्ट्रक्चर रहेछ? टार्टरिक एसिडको स्ट्रक्चर हो। टार्टरिक एसिडको स्ट्रक्चर हो। याद गर, टार्टरिक एसिडमा टोटल कतिवटा काइरल कार्बन देखियो? दुईटा काइरल कार्बन देखियो। अर्को एउटा मैले के गरेँ यहाँ ग्लिसरल्डिहाइडको पनि स्ट्रक्चर बनाइदिएर यो ग्लिसरल्डिहाइडको स्ट्रक्चर बनाउँदैछु। यो हेर, ग्लिसरल्डिहाइडको स्ट्रक्चर भनेको यो हेर, ग्लिसरल्डिहाइडको स्ट्रक्चर भनेको यो हेर, यो भनेको ग्लिसरल्डिहाइडको स्ट्रक्चर हो। अब यसमा र तिम्रो आँखाले टोटल कतिवटा काइरल कार्बन देखाएको छ? एउटा काइरल कार्बन देखाएको छ। काइरल कार्बन कन्टेनिङ कम्पाउन्डले मात्र अप्टिकल आइसोमर देखाउँछ। काइरल कार्बन कन्टेनिङ कम्पाउन्डले मात्र अप्टिकल आइसोमर देखाउँछ। अब हेर, एसिमेट्रिक कार्बन बन्नु र काइरल कार्बन भन्नु एउटै कुरा। एसिमेट्रिक कार्बन भन्नु र याद गर, मैले के छु, काइरल कार्बन भन्नु, एसिमेट्रिक कार्बन भन्नु र के भन्नु न त काइरल कार्बन भन्नु एउटै कुरा। अब हेर, टार्टरिक एसिडमा कतिवटा काइरल कार्बन हुन्छ भनेको छ। टार्टरिक एसिडमा टोटल कतिवटा काइरल कार्बन देख्यौ तिमीले भन त? तिमीले कतिवटा काइरल कार्बन देख्यौ भन त यहाँ? टार्टरिक एसिडमा तिम्रो आँखाले टोटल कतिवटा काइरल कार्बन देख्यो? दुईवटा काइरल कार्बन देख्यो। डाउट नै छैन नि, सिधै जाने, एन्सर केसमा दस्काइदिने? टूमा दस्काइदिने। बुझ्यौ? हेर त, कतिवटा काइरल कार्बन हुँदो रहेछ भने त्यसमा दुईवटा काइरल कार्बन हुँदो रहेछ। केसमा? टार्टरिक एसिडमा। यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहो। हामी कन्फ्युजन हुने ठाउँ नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र? छैन। अब तिमीलाई एक्जाममा यस्तो क्वेसन सोधेर हेर है त। एउटा क्वेसन लेखौँ न। एउटा क्वेसन लेखेँ मैले, हेर यहाँ। Which of the following is an Which of the following is an optically active compound? Which of the following is an optically active compound? याद गरौँ, which of the following is the optically active compound? अब हेर त, अप्सन ए मा लेखेँ मैले 1 ब्युट्यानल, अन हेर त ब्युट्यानोल। बीमा लेखेँ मैले 1 propanol, 1 propanol, 1 propanol. Option सीमा लेखेँ 2 chlorobutane, 2 chlorobutane, 2 chlorobutane. Option डीमा लेखेँ मैले 4 hydroxyheptane, 4 hydroxyheptane, 4 hydroxyheptane. Answer के होला? Which of the following is an optically active compound भनेको छ। Which of the following is optically active compound भनेको छ। यसमा अब हामीले के गर्नुपर्छ? यत्तिकै एन्सर त कहाँ भन्न सकिन्छ र? स्ट्रक्चर बनाउनु परेर। अब यसमा है त के हामीले 1 ब्युट्यानोलको स्ट्रक्चरबाट जाउँ। यो भनेको 1 ब्युट्यानोल हेर, यो भनेको हाम्रो 1 ब्युट्यानोल हो, CH3 CH3। मैले के लेखेँ? CH2, 1 butanol भनेको छ। हेर त मैले के लेखेँ? हेर त, मैले यसरी लेख्दैछु हेर यहाँ, देख्यौ? देखेको छौ यहाँसम्म? अब यसमा तिमीले काइरल कार्बन देख्यौ कि देखेन भन त? देख्यौ? काइरल कार्बन छ? साउन्ड क्लियर आएन? यसमा र काइरल कार्बन छ र छैन नि त। यसमा र न यो OH र यो कार्बनमा एउटा OH छ र हेर त, यो कार्बनमा मैले यो कार्बनको बारेमा कुरा गर्न खोज्दैछु। यो कार्बनमा अब यो दुईवटा एटम त के छ? सेम छ। भनेपछि यहाँ काहीँ पनि के छैन? काइरल कार्बन नै छैन भनेपछि अब यो हेर त, यो हेर त, ए नम्बर त कुनै पनि हालतमा एन्सर नै होइन हो र? ए त कुनै पनि हालतमा के होइन? एन्सर नै होइन। अर्को के छ? 1 प्रोप्यानोल भनेको छ। 1 प्रोप्यानोल भन्यो भने पनि यो हुन्छ नि त, CH3 CH3, मैले के लेखेँ? CH2, मैले के लेखेँ? ओके, CH2OH लेखेँ ल्याएर। यसमा पनि काइरल कार्बन छ? छैन। भनेपछि यसमा हेर्दा फर्स्टमा पनि काइरल कार्बन छैन, काइरल कार्बन छ? फर्स्टमा पनि काइरल कार्बन छैन। याद गर, सेकेन्डमा पनि के छैन? काइरल कार्बन छैन। अब 4 क्लोरोब्युटेनमा पनि चेक गरौँ। 4 क्लोरोब्युटेन भनेको छैन, 4 क्लोरोब्युटेन भनेको छैन त, एक 2 chlorobutane, sorry, okay, 2 chlorobutane भनेको छ र यो भनेको 2 क्लोरोब्युटेन हो र यो भनेको हाम्रो 2 क्लोरोब्युटेन हो। यसमा र यो ग्रुप पनि छुट्टै छ, याद गर, यो ग्रुप पनि छुट्टै छ, याद गर। अर्को तिमीले के याद गर नि, यो ग्रुप पनि के छ? छुट्टै छ, याद गर। अर्को तिमीले याद गर है त, यो ग्रुप पनि के छ? छुट्टै छ। भनेपछि कार्बनको चारवटै बन्डमा छुट्टा छुट्टै ग्रुप टाँसिया छ भने त्यो कार्बनलाई हामीले के भन्छौँ भन त? त्यो कार्बनलाई हामीले के भन्छौँ? काइरल कार्बन भन्छौँ। हो, यो चाहिँ कार्बन हाम्रो के हो त? काइरल कार्बन हो कि होइन? यो चाहिँ कार्बन हाम्रो काइरल कार्बन हो कि होइन? हो। अब काइरल कार्बन कन्टेनिङ कम्पाउन्ड के हुन्छ? अप्टिकल्ली एक्टिभ हुन्छ, डाउट नै छैन। एन्सर सीमा दस्काइदेऊ। हेर त, डाउट छैन भने एन्सर के रहेछ? अप्सन सी रहेछ र। अब 4 हाइड्रोक्सी हेप्टेन भनेको छ नि, 4 हाइड्रोक्सी हेप्टेन भनेको यो नि त। हेर, यो भनेको हाम्रो 4 हाइड्रोक्सी हेप्टेन हो। 4 पोजिसनमा OH ग्रुप हुन्छ भनेको छ।
ल्याएर यो भनेको हाम्रो के हो? 4 हाइड्रोक्सी के हो न त? हेप्टेन हो। यसमा र त यसमा त यो हेर त, यो बिचको कारणमा त के छ त? यो दुईवटा ग्रुप त सेम भइहाल्यो नि। त्यसो यो पनि हाम्रो के होइन? अप्टिकल्ली एक्टिभ होइन, काइरल कार्बन छैन त्यहाँ। Chiral carbon containing compound, chiral carbon containing compound मात्रै के हुन्छ भने त? अप्टिकल्ली एक्टिभ हुन्छ। हेर त, अप्टिकल्ली एक्टिभ कम्पाउन्डले के देखाउँछ? अप्टिकल आइसोमर देखाउँछ। यहाँ सर मजाले बुझेको नि यस भन प्लिज। मजाले बबाले तरिकाले बुझाएको छ भने मात्र यस भन है, यत्तिकै यस भन्न पाइँदैन र खतरनाक तरिकाले बुझाएको छ है। ल, अब हेर, तिमीले लेख्छौ एकचोटि हेडिङमा के भने लेखाउने? सम इम्पोर्टेन्ट टर्म भन्ने लेख्छ र some important term, some important term भन्ने लेख्यो मैले र सम इम्पोर्टेन्ट टर्म भनेर लेखेँ। सम इम्पोर्टेन्ट टर्ममा मैले तिमीलाई अहिले बुझाउन खोजेको कुरा ऱ्यासिमिक मिक्सरको बारेमा हो। अहिले बुझाउन खोजेको कुरा भनेको ऱ्यासिमिक मिक्सरको बारेमा हो। तिमीलाई थाहा छ यो ऱ्यासिमिक मिक्सर भनेको के हो? ऱ्यासिमिक मिक्सर भनेको याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा, हामीलाई दिएको गिभन कम्पाउन्ड त इनान्सियोमर हुन पर्यो। हेर त, इनान्सियोमरको मिनिङ एकैछिनमा भन्ने छु। हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ त? 50% के छ भने त? 50% अफ के छ भने त? 50% डी फर्म छ। र याद गर, के छ भने त? हामीलाई दिएको गिभन कम्पाउन्डमा 50% डी फर्म र याद गर 50% के छ भने त? एल फर्म छ भने, एल फर्म छ भने त्यसलाई हामीले के भन्यो? ऱ्यासिमिक मिक्सर भन्यो। डी फर्म भनेको बुझ्यो? डी भनेको डेक्स्ट्रोरोटेटरी, एल भनेको के हो? लेभोरोटेटरी। यो ऱ्यासिमिक मिक्सरको मिनिङ के हुन्छ भने याद गर, इक्विमोलार कन्सन्ट्रेसन अफ इनान्सियोमर भन्ने अर्थ लाग्छ र equimolar concentration of, equimolar concentration of इनान्सियोमरलाई, equimolar concentration of र त केसलाई भन त? Enantiomer, enantiomer, equimolar concentration of इनान्सियोमरलाई नै हामीले ऱ्यासिमिक मिक्सर भन्यो। ऱ्यासिमिक मिक्सरमा 50% डी फर्मको कम्पाउन्ड हुन्छ भने याद गर 50% एल फर्मको कम्पाउन्ड हुन्छ। तिमीलाई कुनै कम्पाउन्ड दिएको, कुनै दुईवटा कम्पाउन्ड दिएको छ भने एउटा कम्पाउन्डले हेर त के देखाउँछ? एउटा कम्पाउन्डले प्लेन पोलराइज लाइटलाई क्लकवाइज डिरेक्सनमा रोटेट गराउँछ र अर्को कम्पाउन्डले प्लेन पोलराइज लाइटलाई के गर्छ भन त? एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गराउँछ भने त्यसलाई नै हामीले ऱ्यासिमिक मिक्सर भन्ने हो। ऱ्यासिमिक मिक्सर भनेको इक्विमोलार मिक्सर अफ के हो? इनान्सियोमर हो। इनान्सियोमरको मिनिङ मैले के गर्ने छु? पछि बुझाउने छु। अब एकचोटि मैले यहाँ तिमीलाई के गर्न खोज्दैछु भन त? क्वेसन दिन खोज्दैछु। साउन्ड क्लियर छैन सर भनेको छौ। साउन्ड क्लियर छैन र? साउन्ड क्लियर छ होला। ल, मैले लेखेँ त, हेर है त, इन the reaction भनेर लेखेँ। इन the reaction, बहुत कन्सेप्चुअल टाइपको क्वेसन छ यहाँ। CH3 CHO, यसलाई तिमीले केसँग रियाक्सन गर्दैछौ? HCN सँग रियाक्सन गर्दैछौ। यहाँबाट हाम्रो के आउँछ? CH3 CH के आयो? OH CN आयो। यसलाई अब तिमीले के गर्दैछौ? वाटर मोलिकुलले हाइड्रोलाइज गर्दैछौ। यहाँबाट हाम्रो के आउँछ? CH3 CH OH COOH। अब हेर, मैले लेखेँ an asymmetric center an asymmetric center is generated the acid would be The acid would be, option A मा लेखेँ मैले D isomer, D isomer, L isomer, 50%, याद गर, 50% D and 50% L isomer, 50% L isomer। अर्को भनेको याद गर, 20% D and 80% L isomer। अब यही कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। फुल माइन्ड कन्सन्ट्रेट गरेर एकैचोटि यहाँ बुझिन्छ। के भनेको छ? यो CH3CHO लाई HCN सँग रियाक्सन गरेर वाटर मोलिकुलले हाइड्रोलाइज गर्दाखेरि त्यहाँबाट आउने प्रोडक्ट भनेको हेर त के हुन्छ? 50% D, 50% L हुन्छ कि डी मात्रै आउँछ कि एल मात्रै आउँछ कि 20% डी र 80% एल आउँछ भनेर हामीलाई सोधेको क्वेसनले। अब हेर है, मैले यसरी तिमीलाई बुझाउन सक्छु क्या। यो त CH3C double bond OH, यसलाई केसँग रियाक्सन गराउने भनेको छ? HCN सँग रियाक्सन गराउने भनेको छ। HCN भनेको H plus र CN minus हो कि होइन? हो, मजाले बकाइदासँग हो नि त। यो डबल बन्डेड कार्बन हेर, यो डबल बन्डेड कार्बन के छ? sp2 hybridise स्टेटमा छ। कुनै पनि कम्पाउन्ड के छ? sp2 hybridization स्टेटमा छ भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ भन त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। के हुन्छ भन त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। के हुन्छ भन त? ट्राइगोनल प्लानर फर्ममा हुन्छ। प्लानर कम्पाउन्डलाई त याद गर, यो CN माइनसले फ्रन्ट साइडबाट पनि एट्याक गर्न सक्छ र याद गर, यसले त के गर्न पनि सक्छ त? ब्याक साइडबाट पनि के गर्न सक्छ? एट्याक गर्न सक्छ, हो कि होइन? फ्रन्ट साइडबाट पनि एट्याक गर्न सक्छ। यो हेर त, CN ले के पनि गर्न सक्छ त? ब्याक साइडबाट पनि के गर्न सक्छ? एट्याक गर्न सक्छ क्या। ब्याक साइडबाट पनि एट्याक गर्न सक्छ र यसरी ब्याक साइडबाट पनि के गर्न सक्छ? एट्याक गर्न सक्छ। भनेपछि याद गर, फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि, हेर त, फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि सपोज मानौ त्यहाँबाट डी कम्पाउन्ड आयो भने ब्याक साइडबाट एट्याक गर्दाखेरि के आउँछ भने त? एल कम्पाउन्ड आउँछ। अर्थात् फ्रन्ट साइडबाट के गर्दाखेरि, एट्याक गर्दाखेरि एल कम्पाउन्ड आयो भने याद गर, ब्याक साइडबाट एट्याक गर्दाखेरि त्यहाँबाट के आउँछ? डी कम्पाउन्ड आउँछ। हो कि होइन? हो कि होइन भन त? फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि, फ्रन्ट साइड र हेर त ब्याक साइडबाट एट्याक गर्न सक्ने चान्स 50-50% छ क्या। प्लानर कम्पाउन्डलाई त जताबाट पनि के गर्न सक्छ? एट्याक गर्न सक्छ। सपोज मानौ फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि त्यसले प्लेन पोलराइज लाइटलाई के गर्यो? क्लकवाइज डिरेक्सनमा हेर त घुमाइदियो भने त्यसलाई डेक्स्ट्रो रोटेटर भन्ने। र याद गर, ब्याक साइडबाट के गर्दाखेरि, एट्याक गर्दाखेरि प्लेन पोलराइज लाइटलाई के गर्यो? एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गराउने एल कम्पाउन्ड भन्ने। अर्थात् फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि त त्यसले हेर त एन्टी क्लकवाइज डिरेक्सनमा पनि रोटेट गराउन सक्छ कम्पाउन्डलाई, अर्थात् ब्याक साइडबाट एट्याक गर्दाखेरि डेक्स्ट्रो रोटेटरी हेर त क्लकवाइज डिरेक्सनमा पनि रोटेट गराउन सक्छ भने त्यसलाई हामीले ऱ्यासिमिक मिक्सचर भन्यो। 50-50% प्रोडक्ट आउन सक्ने चान्स छ भने त्यसलाई हामीले ऱ्यासिमिक मिक्सचर भन्यो। याद गर, फ्रन्ट साइडबाट एट्याक गर्यो भने एकपट्टि रोटेसन हुन्छ भने ब्याक साइडमा एट्याक गर्दाखेरि के हुन्छ? अर्कोतिर रोटेसन हुन्छ। 50-50% रोटेसन हुन सक्ने चान्स छ भने ओके, मैले के गरेँ यहाँ? एन्सर केसमा टिक लाएँ? अप्सन सीमा टिक लाएँ। बुझिन्छ कि बुझिँदैन? यो क्वेसनको एन्सर बुझेको नि यस भनाइ। यस्तो टाइपको क्वेसन पनि हामीलाई एक्जाममा आउन सक्छ। बहुत कन्सेप्चुअल टाइपको क्वेसन हेर, हाम्रो धेरै स्टुडेन्टले मिस्टेक गरिदिन सक्छ। हेर त के गर्न सक्छ, हाम्रो धेरै स्टुडेन्टले के गर्न सक्छ? मिस्टेक गर्न सक्छ। यो कुरा तिमीले याद गर्न पर्यो। अब यहाँ इनान्सियोमरको कुरा पनि आएको थियो अघि कता। यो इनान्सियोमर भनेको के हो? त्यो इनान्सियोमरको बारेमा मैले तिमीलाई के गर्न खोज्दैछु? बुझाउन खोज्दैछु है त। इनान्सियोमरको बारेमा बुझाउन खोज्दैछु र इनान्सियोमर। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाएर यो खासमा इनान्सियोमर भने के हो? इनान्सियोमर, इनान्सियोमर भनेको छ। यो इनान्सियोमर भनेको के हो थाहा छ? मिरर इमेज बनाउन सक्ने कम्पाउन्ड हो क्या। के हो भन त? मिरर इमेज बनाउन सक्ने कम्पाउन्डलाई हामीले के भन्ने हो? इनान्सियोमर भन्ने हो। एकचोटि याद गर त, यो इनान्सियोमर भनेको हेर है त, मैले यसरी लेखेर जस्तै मानौ मैले एउटा टार्टरिक एसिडको इक्जाम्पल लेखेँ। याद गर, मैले के गरेको छु यहाँ? टार्टरिक एसिडको के गरेको छु भन त? एक्जाम्पल लेखेको छु। मैले यहाँ टार्टरिक एसिडको एक्जाम्पल लेखेको छु र टार्टरिक एसिडको एक्जाम्पल लेखेको छु र COOH। याद गर, मैले यहाँ टार्टरिक एसिडको एक्जाम्पल लेखेको छु है, टार्टरिक एसिडको एक्जाम्पल लेख्दैछु र। ओके, यसको मिरर इमेज, यो मिरर हेर, यो के हो त? यो भनेको हाम्रो के हो? मिरर हेर। यो भनेको हाम्रो के हो? मिरर हेर। यो मिरर हेर, यो मिरर हो। अब यो मिरर राख्दाखेरि, ऐना राख्दाखेरि के हुन्छ? यो सिओएच टपको त टपमा देखिने भइहाल्यो। याद गर, अब के हुन्छ? मिरर राख्दाखेरि यो ओएच यता देखिन्छ, यसको यो ओएच कहाँ देखियो? यहाँ देखियो र, हो कि होइन? ओके, एच अर्कोपट्टि साइडमा देखियो। मैले के लेखेको छु यहाँ? यहाँ ओएच आउँछ, यहाँ के आउँछ? एच आउँछ, यहाँ के आउँछ भने त? सिओएच आउँछ। भनेपछि याद गर, यो यता यो एच यहाँ देखिएको छ, हो कि होइन? अनि याद गर, यो ओएच कहाँ देखिएको छ? यहाँ देखिएको छ। भनेपछि अब याद गर है, तिमीले हेर त, तिमीले यसमा के कुरा याद गर भने यसलाई थपक्क टिपेर यो माथि राख्दाखेरि यो सबै ग्रुपहरू के हुन्छ भन त? यो सबै ग्रुपहरू हुन्छ होला। यो सबै ग्रुपहरू याद गर त, यो सबै ग्रुप हुन्छ। खप्टिन्छ कि खप्टिँदैन? खप्टिँदैन। यो सबै ग्रुप खप्टिन्छ? खप्टिँदैन, हो कि होइन? अब हेर त, यो ग्रुपलाई ट्याक्क राख्दाखेरि हेर है त, के हुन्छ भनेदेखि यो सिओएच त यहाँ के हुन्छ? खप्टिन्छ, सुपर इम्पोज हुन्छ। तर यसरी यहाँ थपक्क टिपेर राख्दाखेरि हेर त, यो ओएच ग्रुप कहाँ आउँछ? यहाँ आउँछ। यो खप्टियो? खप्टिएन नि त। खप्टियो? खप्टिएन। भनेपछि अब हामीले के कुरा याद गर्न पर्यो भने, हामीले के कुरा याद गर्न पर्यो भने यसलाई हामीले नन सुपर इम्पोजिबल भन्ने हो। के भन्ने हो? नन सुपर इम्पोजिबल भन्ने हो। यो इनान्सियोमर भनेको सुपर इम्पोजिबल हुन्छ कि नन सुपर इम्पोजिबल हुन्छ भन त? सुपर इम्पोजिबल हुन्छ कि नन सुपर इम्पोजिबल हुन्छ? नन सुपर इम्पोजिबल हुन्छ। इनान्सियोमर भनेको अप्टिकल्ली एक्टिभ पनि हुन्छ। यो भनेको एक आपसको के रहेछ? इनान्सियोमर छ। यो भनेको के रहेछ? एक आपसको इनान्सियोमर छ। अब तिमीले याद गर है, यो खासमा इनान्सियोमर भनेको के होला? इनान्सियोमर भनेको याद गर, they are non superimposable mirror image. They are non superimposable. They are, मैले के लेखे? Non superimposable. They are non superimposable mirror image. They are non superimposable mirror image. They are non superimposable mirror image. अर्को भनेको याद गर, यो भनेको हाम्रो के पनि हुन्छ थाहा छ? यो भनेको के पनि हुन्छ? अप्टिकल्ली एक्टिभ पनि हुन्छ। They are optically active in nature. Enantiomer भनेको के हुन्छ? They are optically, हेर त, इनान्सियोमर के हुन्छ न त? They are optically के हुन्छ थाहा छ? They are optically के हुन्छ भन त? Active in nature. They are optically active in nature. They are optically active in nature. यसमा पनि हामी कन्फ्युजन नहुने। अब एउटा क्वेसन तिमीलाई अझै गराउन मन लागिरहेको छ मलाई। याद गर, हेर त, अप्टिकल एक्टिभिटी मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भनी सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? अप्टिकल्ली एक्टिभ कम्पाउन्डलाई, अप्टिकल्ली एक्टिभ कम्पाउन्डको याद गर, मेजर गर्ने, अप्टिकल्ली एक्टिभ कम्पाउन्ड मेजर गर्ने इन्स्ट्रुमेन्टलाई हामीले के भनेको हुन्छ थाहा छ? पोलारिमिटर भनेको हुन्छौँ। के भनेको हुन्छौँ? पोलारिमिटर भनेको हुन्छौँ।
क्वेसनबाट इलुस्ट्रेट गरौँ। The instrument which can be used to, the instrument which can be used to measure, which can be used to, which can be used to measure optical activity is, optical activity is, option A मा लेखे फोटोमिटर, फोटोमिटर। अप्सन बी मा लेखे मैले ल्याक्टोमिटर, ल्याक्टोमिटर। अप्सन सी मा लेखे पोलारिमिटर, पोलारिमिटर। अप्सन डी मा लेखे मैले रिफ्र्याक्टोमिटर, रिफ्र्याक्टोमिटर, रिफ्र्याक्टोमिटर। याद गर, instrument which can be used to measure the optical activity is भनेको छ। अप्टिकल एक्टिभिटी मेजर गर्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भनेर सोध्यो भने पोलारिमिटर भनिन्छ भन्ने। के भन्ने अरे हामीले? पोलारिमिटर भन्ने। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। ओके, आजको लेक्चर तिमीले यहाँसम्म कतिको मजाले बुझ्यो एकचोटि मलाई भनिदेऊ त। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको मजाले बुझ्यो मलाई रेस्पोन्स देऊ प्लिज। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, मजा आयो पढ्नलाई? सबै हेर त नयाँ कुराहरू आएको छ, किनभने हाम्रो यो सिलेबसमा राखेको नयाँ कुराहरू हेर दिमागमा छिरेको छ। जति पढाउँछु त्यति पढ है, जति पढाउँछु त्यति पढ, इनफ होइन, मोर देन इनफ हुन्छ हेर। अब हेर त, मैले यसको केही इम्पोर्टेन्ट टर्महरू छ र यसको क्वेसनहरूको बारेमा हामीले के गर्नेछौँ, भोलिको लेक्चरमा डिस्कसन गर्नेछौँ। मजा आयो? ल आजको लेक्चर इन्ड गर्छु है त। Okay, thank you class, have a good time, stay safe, bye, good night to all. Walden inversion भनेको छ, वाल्डन इन्भर्सन भनेको के हो थाहा छ? ल भोलि सिकाउँछु मैले। वाल्डन इन्भर्सन भनेको याद गर, वाल्डन इन्भर्सन भनेको डी फर्मलाई एलमा कन्भर्ट गर्ने अर्थात् एल फर्मलाई डी फर्ममा कन्भर्ट गर्ने हो है। आजको लेक्चर इन्ड गरेँ। Okay, thank class, have a good time, stay safe, bye bye, bye bye to all, good night to all.